नमस्ते सबैजनालाई। आज हामी इलेक्ट्रोकेमिस्ट्रीको वान सर्ट भिडियो हेर्नेछौँ है। सो अब इलेक्ट्रोकेमिस्ट्री चाहिँ हाम्रो अन्तिम च्याप्टर हो फिजिकल केमिस्ट्रीको है। र यसपछि चाहिँ मैले फिजिकल केमिस्ट्रीको सबै भिडियो हालेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अगाडिको दुईवटा च्याप्टर यानि कि भोलुमेट्रिक एनालाइसिस र आयोनिक इक्विलिब्रियमको सबै डिटेल भिडियो नै मेरो च्यानलमा एभाइलेबल छ। न्युमेरिकल पनि मैले हालेको छु र थर्मोडाइनामिक्स अनि त्यहाँपछि यो इलेक्ट्रोकेमिस्ट्री र केमिकल काइनेटिक्सको चाहिँ वान सर्ट भिडियोहरू मैले सबै हालेको छु है त। सो तपाईँले हेर्नु भएको छैन भने तपाईँले हेर्न सक्नुहुन्छ, च्यानलमा एभाइलेबल छ। सो अब सुरु गरौँ आज हामी इलेक्ट्रोकेमिस्ट्री। अब इलेक्ट्रोकेमिस्ट्री भनेको यस्तो एउटा ब्रान्च अफ केमिस्ट्री हो है। अफकोर्स होइन, केमिस्ट्री नाममै केमिस्ट्री छ भनेपछि अफकोर्स यो एउटा ब्रान्च अफ केमिस्ट्री नै हुने भयो है। सो के हुन्छ भने जस्तै कि कुनै रियाक्सन यस्तो खाले हुन्छ कि जसलाई चाहिँ इलेक्ट्रिसिटी चाहिन्छ क्या बाहिरबाट कन्डक्ट हुनको लागि है। जस्तै कि हाम्रो इलेक्ट्रोलाइसिस हुन्छ नि, इलेक्ट्रोलाइसिसमा के हुन्छ त, एउटा पानीको इलेक्ट्रोलाइसिस गर्ने भने दुईवटा क्याथोड र एनोड हामीले राखिन्छ र यसलाई चाहिँ हामीले एउटा कुनै पनि सेलमा चाहिँ हामीले यदि जोडिदिने हो भने के हुन्छ त भन्दाखेरि यो पानी के हुन्छ त डिसोसिएट हुन्छ हो, पानी टुक्रिन्छ। H2Oबाट यो पानी टुक्रेर केमा जान्छ त भन्दाखेरि हाइड्रोजन ग्यास र अक्सिजन ग्यासमा कन्भर्ट हुन्छ हो। सो यसको लागि त इलेक्ट्रिसिटी चाहियो नि त। यसरी इलेक्ट्रिसिटी चाहिने खाले रियाक्सन अथवा यस्तो खाले रियाक्सन कि जसबाट इलेक्ट्रिसिटी प्रड्युस हुन्छ, जस्तै कि यो रियाक्सनहरू हामीले पछि हेर्छौँ है यो च्याप्टरको पछाडितिर। जस्तै कि जुन हाम्रो सेलहरू हुन्छ, ब्याट्रीहरू हुन्छ, त्यहाँभित्र जति पनि रियाक्सन भइरहेको छ त्यसबाट के निक्लिन्छ त भन्दाखेरि इलेक्ट्रिसिटी निक्लिन्छ है। हो, त्यस्तो टाइपको रियाक्सनको बारेमा स्टडी गर्ने एउटा ब्रान्च अफ केमिस्ट्रीलाई हामीले के भनिन्छ त इलेक्ट्रोकेमिस्ट्री भनिन्छ। यानि कि यसलाई यसरी डिफाइन गर्न सकिन्छ, it is a branch of chemistry which deals with the study of reaction carried out with the help of electric current or electrical changes carried out by chemical reaction. यानि कि इलेक्ट्रिकल इनर्जी केमिकल चेन्ज अथवा केमिकल रियाक्सनबाट आएको खाले रियाक्सन अथवा इलेक्ट्रिसिटी चाहिने खाले केमिकल रियाक्सनको बारेमा स्टडी गर्ने एउटा ब्रान्च अफ केमिस्ट्रीलाई हामीले के भनिन्छ त इलेक्ट्रोकेमिस्ट्री भनिन्छ है। ल, अब यो इलेक्ट्रोकेमिकल सेलको टाइप्सहरू हेरौँ है त। यस्तो खाले सेल जहाँ चाहिँ यो रियाक्सनहरू भइरहेको हुन्छ त्यसलाई हामीले इलेक्ट्रोकेमिकल सेल भन्छौँ है। अब त्यो इलेक्ट्रोकेमिकल सेल नर्मल्ली दुई किसिमको हुन्छ क्या, एउटा हुन्छ इलेक्ट्रोलाइटिक सेल। इलेक्ट्रोलाइटिक सेल भनेको इलेक्ट्रिकल इनर्जीलाई केमिकल इनर्जीमा कन्भर्ट गर्ने सेल हो। जस्तै कि हाम्रो जति पनि इलेक्ट्रोलाइसिसहरू भइरहेको हुन्छ नि, त्यसमा इलेक्ट्रिकल इनर्जी हामीले बाहिरबाट पठाइन्छ, त्यसले चाहिँ के गर्छ त केमिकल रियाक्सनलाई कन्डक्ट गरिदिन्छ। भनेपछि के हुने भयो त इलेक्ट्रिकल इनर्जीलाई केमिकल इनर्जीमा चेन्ज गरेको भयो नि त है। सो यस्तो टाइपको हाम्रो सेललाई चाहिँ इलेक्ट्रोलाइटिक सेल भन्छ। अर्को हुन्छ हाम्रो ग्याल्भानिक सेल अथवा यसलाई भोल्टाइक सेल पनि भन्छ। यसमा फेरि के हुन्छ भने यस्तो खाले इलेक्ट्रोकेमिकल सेल जसले केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा चेन्ज गर्छ। जस्तै कि हाम्रो ब्याट्रीहरू छ होइन, त्यसमा केमिकल इनर्जी हुन्छ, त्यो पछि के हुन्छ त इलेक्ट्रिकल इनर्जीमा चेन्ज हुन्छ है। सो यो चाहिँ हाम्रो ग्याल्भानिक सेल भयो र यो दुईवटा चाहिँ हाम्रो के भयो त इलेक्ट्रोकेमिकल सेलको टाइप्सहरू भयो। अब बुझौँ है हामीले। अब हाम्रो नेक्स्ट टपिक छ सिङ्गल इलेक्ट्रोड पोटेन्सियल। अबबाट एकदमै इम्पोर्टेन्ट टपिकहरू आउन लाग्यो है। जस्तै कि यसो गरौँ है, एउटा मेटल लिउँ, ठिक छ। मानौँ यो मेटलको रड हो है, यो मेटलको रड हो, ठिक छ। यो मेटलको नाम हो यम है। यो मेटलको रडलाई एउटा भाँडोमा मैले डुबाएँ। भाँडोमा के थियो अरे भने यही मेटलको आयोनको सोलुसन के थियो अरे, यही मेटलको आयोनको सोलुसन, यहाँ एम प्लस सोलुसन थियो। जस्तै कि मैले कप्पर मेटल लिएँ भने कप्परको आयोनको सोलुसनभित्र मैले डुबाएँ मानौँ होइन। जस्तै कि CuSO4 यिनीहरूको सोलुसनमा के हुन्छ त कप्पर Cu plus plus हुन्छ नि त, त्यो आयोनहरू चाहिँ यो सोलुसनमा रहिरहेको हुन्छ हो। सो यस्तो टाइपको सोलुसनले जहाँ चाहिँ यही मेटलको के होस् त आयोन होस्। अब यसरी लिँदाखेरि हाम्रो तिनवटा केस हुनसक्छ क्या है। खासमा सुरुमा के हुन्छ भने यहाँका जति पनि आयोनहरू छ है, एम प्लस आयोन, ठिक छ, यो एम प्लस आयोन गएर यो एम यानि कि मेटलसँग गएर ठोकिन्छ। यसरी ठोकिँदाखेरि तिनवटा कुरा हुनसक्छ। एउटा कुरा केही पनि नहुन सक्छ होइन, जस्तो छ त्यस्तै होस्। एउटा कुरा के हुनसक्छ भने यो जुन आयोन छ, यो आयोन चाहिँ यो मेटलमा ठोकिएर मेटलबाट इलेक्ट्रोन यसले लिन्छ र लिएर के हुन्छ भने यो आफ्नो मेटलमा चाहिँ रिड्युस हुन्छ, यानि कि एम प्लस छ, यसले इलेक्ट्रोन यहाँबाट लियो र केमा कन्भर्ट भयो त यममा कन्भर्ट भयो। भनेपछि यो के भयो त मेटलमा गयो नि त।
र कुनै पनि रियाक्सन जहाँ चाहिँ हाम्रो इलेक्ट्रोनको गेन हुन्छ त्यसलाई हामीले रिडक्सन भनिन्छ, ठिक छ। सो यो चाहिँ हाम्रो के भयो त रिडक्सन हुने भयो, यो मेटलमा चाहिँ रिड्युस भयो, ठिक छ। ल यति कुरा हुने भयो है। अब यो प्रोसेसमा के हुन्छ भने यो जुन मेटल छ, मेटलमा त इलेक्ट्रोनको कमी हुन्छ, किनभने यो इलेक्ट्रोन त कसले लैदियो त मेटल आयोनले लैदियो नि त। सो यहाँ चाहिँ के हुने भयो त पार्सियल पोजिटिभ चार्ज आउने भयो है। पार्सियल पोजिटिभ भन्दा पनि जस यो मेटलको रडको आडमा पोजिटिभ चार्ज आउने भयो, ठिक छ। यति कुरा बुझ्यो, यो एउटा केस भयो। अर्को केसमा के हुनसक्छ भने यही मेटलको जुन हाम्रो रड छ, यो रडमा चाहिँ यो मेटलको आयोन ठोकिँदाखेरि के हुनसक्छ त भन्दाखेरि मेटलका एटमहरू जुन छ है, त्यो इलेक्ट्रोडको सर्फेसबाट चाहिँ इलेक्ट्रोनलाई लुज गरेर बाहिर आउन सक्छ। यानि कि यहाँ जति पनि जस्तै कि हाम्रो यो एम प्लस छ है, यसले यो मेटलसँग ठोकियो भने यसले ठोकिएर चाहिँ के गर्न सक्छ त भन्दाखेरि सर्फेसमा जति पनि मेटलको एटमहरू थियो है, यम थियो, त्यसबाट एउटा इलेक्ट्रोनलाई लुज गराएर यम प्लसमा कन्भर्ट गरिदिन सक्छ। यसरी यम प्लसमा कन्भर्ट गरिदिएपछि इलेक्ट्रोन निक्लिन्छ। इलेक्ट्रोन निक्लेपछि के हुन्छ त यो मेटल रडको वरिपरि चाहिँ के हुन्छ त इलेक्ट्रोन हुन्छ र यहाँ चाहिँ नेगेटिभ चार्ज डेभलप हुन्छ, ठिक छ। एउटा केसमा के हुने रहेछ त भन्दाखेरि मेटल आयोनले इलेक्ट्रोन लिने रहेछ र रडमा पोजिटिभ चार्ज डेभलप हुने रहेछ। अर्को केसमा के हुने रहेछ त भन्दाखेरि यही रडको मेटल चाहिँ मेटल आयोनमा कन्भर्ट हुने रहेछ, जसले गर्दा चाहिँ मेटल रडमा नेगेटिभ चार्ज आउने रहेछ हो। सो यो तिनवटा केसहरू हुने रहेछ। अब के हुन्छ भने यहाँ हाम्रो रियाक्सन भइहाल्यो, ठिक छ। सो जब चाहिँ हाम्रो मेटल इलेक्ट्रोड यानि कि इलेक्ट्रोड भनेको रड, त्यो चाहिँ हाम्रो इलेक्ट्रोलाइटिक सोलुसन यानि कि जुन त्यो आयोनको सोलुसन छ त्यसमा हामीले डुबाइन्छ, चार्ज चाहिँ के हुने रहेछ त डेभलप हुने रहेछ क्या है, ठिक छ। जस्तै कि हाम्रो के भयो त हाम्रो मेटल अक्सिडाइज हुँदाखेरि यानि कि त्यसले इलेक्ट्रोन लुज गर्दाखेरि रडमा कस्तो चार्ज आयो त नेगेटिभ चार्ज आयो त है। अब यही जुन हाम्रो मेटलको आयोन छ सोलुसनबाट त्यसले इलेक्ट्रोन गेन गर्दाखेरि के भयो त यो रिड्युस भयो। यसरी रिड्युस हुँदाखेरि के भयो त यहाँ पोजिटिभ चार्ज आउनु रहेछ हो। यही पोजिटिभ र नेगेटिभ चार्ज चाहिँ इलेक्ट्रोनमा आउने रहेछ है। अर्को कुरा के भनिन्छ भने चार्ज इलेक्ट्रोड, यो चार्ज भएका जुन इलेक्ट्रोड छन् it's surrounded by oppositely charge ion है। यसलाई बुझ्नुपर्छ। जस्तै कि यहाँ माइनस छ, यसको वरिपरि त के हुन्छ त भन्दाखेरि सियु प्लस प्लस हुन्छ, यो पोजिटिभली चार्ज छ भनेपछि त के हुने भयो त भन्दाखेरि यो मेटल रडमा नेगेटिभ चार्ज छ भने ठ्याक्कै यसको उल्टो चार्ज चाहिँ केमा हुनु पर्यो त भन्दाखेरि अब सोलुसनमा हुनु पर्यो। सोलुसनमा प्लस चार्ज छ नि त होइन। सो यहाँ चाहिँ नेगेटिभ चार्ज, यहाँ चाहिँ पोजिटिभ चार्ज। त्यसै गरेर यहाँ पनि ठ्याक्कै त्यही हो है। के भयो त भन्दाखेरि यहाँ पोजिटिभ चार्ज छ, ठिक छ, बाहिर नेगेटिभ चार्ज हुने भयो किनभने इलेक्ट्रोन के गरिन्छ त लुज गरिन्छ। भनेपछि अब के हुन्छ त भन्दाखेरि यसरी चाहिँ पोजिटिभ र नेगेटिभ चार्ज छुट्टियो भने यिनीहरू दुईटाको बिचमा जहिले पनि एउटा पोटेन्सियल डेभलप हुन्छ र त्यही पोटेन्सियललाई हामीले के भनिन्छ इलेक्ट्रोड पोटेन्सियल भनिन्छ है। यसलाई सिङ्गल इलेक्ट्रोड पोटेन्सियल पनि भन्छ किनभने एउटा मात्र इलेक्ट्रोड छ नि त हैन। सो इलेक्ट्रोड पोटेन्सियल भनेको के रहेछ त भन्दाखेरि the potential difference between developed in electrode solution when it is dipped in its electrolytic solution. यसको आफ्नो इलेक्ट्रोलाइटिक सोलुसनमा यसलाई डुबाइयो भने त्यति बेला चाहिँ त्यो इलेक्ट्रोडको वरिपरि चार्जहरू पैदा हुन्छ र त्यो चार्जको कारणले गर्दा पोटेन्सियल जुन डेभलप भएको हुन्छ त्यसलाई हामीले के भनिन्छ इलेक्ट्रोड पोटेन्सियल अथवा सिङ्गल इलेक्ट्रोड पोटेन्सियल भनिन्छ है। अब यो पोटेन्सियल दुई किसिमको हुन्छ, एउटा हुन्छ अक्सिडेसन, एउटा हुन्छ रिडक्सन है। मैले यहीँ देखाएको थिएँ। यो हाम्रो के भयो त भन्दाखेरि यो हाम्रो रिडक्सन हो, ठिक छ। यो हाम्रो के हो त भन्दाखेरि अक्सिडेसन हो है। यसलाई हामीले भनिन्छ, यसबाट जुन पोटेन्सियल डेभलप भएको हुन्छ यसलाई हामीले भनिन्छ अक्सिडेसन पोटेन्सियल, यसलाई हामीले भनिन्छ रिडक्सन पोटेन्सियल, त्यही नै हो, ठिक छ। यानि कि the tendency of element to be oxidize is known as oxidation potential. यो आफू अक्सिडाइज भएको छ नि त, यति बेला जुन यसको टेन्डेन्सी हुन्छ जति बढी यसले यो पोटेन्सियल डेभलप गर्छ त्यति नै बढी यसको टेन्डेन्सी हुन्छ, त्यसैलाई हामीले अक्सिडेसन पोटेन्सियल भनियो। रिडक्सन पोटेन्सियल भनेको चाहिँ रिड्युस हुने जुन टेन्डेन्सी छ त्यसलाई हामीले रिडक्सन पोटेन्सियल भनियो है। र एउटा इलिमेन्टको लागि अक्सिडेसन र रिडक्सन पोटेन्सियल इक्वल हुन्छ क्या है, ठिक छ, इक्वल हुन्छ, तर तिनीहरूको साइन चाहिँ अपोजिट हुन्छ किनभने कुनै पनि मेटल अक्सिडाइज पनि हुन चाहने रिड्युस पनि हुन चाहने हुँदैन, कि त त्यो अक्सिडाइज हुन चाहन्छ कि त त्यो रिड्युस हुन चाहन्छ। त्यही भएर के हुन्छ भने कुनै पनि मेटल छ भने त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि दुईटाको भ्यालु त एउटै नै हुन्छ है। एउटा मेटल जति बढी अक्सिडाइज हुन चाहन्छ त्यति नै कम रिड्युस हुन चाहन्छ, त्यही भएर दुइटैको भ्यालु एउटै हुन्छ, तर साइन चाहिँ के हुन्छ त अपोजिट हुन्छ है। So for an element oxidation and reduction potential are equal but opposite in sign है। जस्तै जिङ्कको हेरौँ त, जिङ्क भनेको के छ त, यहाँ चाहिँ हाम्रो अक्सिडाइज भएको छ। यति बेला यो अक्सिडाइज जिङ्क भनेको यस्तो खाले हो कि जुन चाहिँ के हुन सक्छ त भन्दाखेरि अक्सिडाइज हुन चाहन्छ है। के हुन चाहन्छ? जिङ्क अक्सिडाइज हुन चाहन्छ। त्यही भएर अब हाम्रो के हुने भयो त भन्दाखेरि पोजिटिभ हुने भयो इलेक्ट्रोड पोटेन्सियल चाहिँ, ठिक छ। सो ई नटले जनाइन्छ हामीले यसलाई, नर्मल्ली ईले जनाइन्छ, यो नट भनेको चाहिँ स्ट्यान्डर्ड भन्ने बुझिन्छ क्या है, ठिक छ। सो अब यो अक्सिडाइज हुन चाहने भएको हुनाले यसको अक्सिडेसन पोटेन्सियल पोजिटिभ छ, 0.76 छ। अब यो रिडक्सन पोटेन्सियल पनि 0.76 छ, तर यो माइनस छ है, किनभने यो रिडक्सन हुन चाहन्न, ठिक छ। ल, र नर्मल्ली हामीले हिसाबहरूमा अथवा अब भनौँ न सबै हिसाबहरू क्यालकुलेसनहरू गर्नको लागि त हामीलाई एउटै भ्यालु चाहिन्छ, यसले त दुईवटा भ्यालु दिन्छ हो। अब कुन चाहिँ भ्यालुलाई चाहिँ मान्यता दिने त नि भन्दाखेरि रिडक्सनलाई मान्यता दिने है। So generally reduction potential is uses electrode potential. Electrode potential भन्दा बित्तिकै हामीले रिडक्सन पोटेन्सियललाई देखाउने, ठिक छ, अक्सिडेसनलाई नदेखाउने है। ल, अब स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको के हो त, यसलाई ई नटले जनाइन्छ है। नर्मल्ली यो यही नै युज हुन्छ हाम्रो हिसाबहरूमा। अब यही इलेक्ट्रोड पोटेन्सियल नै हो यो भनेको, तर यो इलेक्ट्रोड पोटेन्सियललाई 25 डिग्री सेल्सियस, 1 ATM pressure र 1 M concentration है, केमा अरे 1 M concentration. जस्तै कि जुन हाम्रो यो मेटलको रड छ जुन सोलुसनमा डुबाइएको छ त्यो सोलुसनको मोलारिटी कति हुनु पर्यो त 1 M हुनु पर्यो है। हो, यो 1 M सोलुसनमा चाहिँ राखेर हामीले यसको चाहिँ यदि इलेक्ट्रोड पोटेन्सियल निकालियो भने 1 ATM pressure र 25 डिग्री सेल्सियस टेम्परेचरमा चाहिँ निकालियो भने त्यसलाई हामीले के भनिन्छ, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनिन्छ। जस्तै कि जिङ्कको मैले अहिले जुन देखाएको थिएँ त्यो चाहिँ के हो त हाम्रो भन्दाखेरि स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल हो है। अब यसलाई जनाउने कसरी त, जस्तै कि हामीले के बुझ्नु पऱ्यो भने जिङ्क जब हाम्रो के भएको थियो त भन्दाखेरि ZN, यो चाहिँ जब रिड्युस भएको थियो, यानि कि ZN plus प्लसले इलेक्ट्रोन गेन गरेर केमा कन्भर्ट भएको थियो त भन्दाखेरि जिङ्कमा कन्भर्ट भएको थियो। त्यति बेला यो के भयो त भन्दाखेरि जिङ्क त ZN plus plus जिङ्कमा गयो भनेपछि ZN plus plus अनि एउटा यसरी स्ल्यास लगाउने र ZN लेख्ने। यो भनेको के हो त स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल हो, किनभने यहाँ रिड्युस भएको छ। यति बेलाको पोटेन्सियललाई ईले जनाइन्छ र ई नट छ भने स्ट्यान्डर्ड हुने भयो र यसको भ्यालु के हुन्छ त -0.76 भोल्ट हुन्छ, ठिक छ। अब यहाँ हामीले रिडक्सनै लेखिन्छ है त, अक्सिडेसन कहिले पनि लेखिँदैन है, कति कति बेला कुनै कुनै केसमा हो लेख्ने, नत्र हामीले रिडक्सनलाई नै मेनली इलेक्ट्रोड पोटेन्सियल मानिन्छ भनेर मैले अगाडि नै भनिसकेँ। ठ्याक्कै त्यही हो। कप्परमा पनि के हुन्छ भने कप्पर फेरि कस्तो हुन्छ त, जस्तै जिङ्क अब माइनस साइन हामीले देखियो भनेपछि यो जिङ्क रिड्युस हुन चाहनिरहन्छ, तर अक्सिजन यो हाम्रो कप्पर जुन छ यो रिड्युस हुन चाहन्छ, त्यही भएर सियु प्लस प्लस इलेक्ट्रोन चाहिँ यसले गेन गरेर सियुमा कन्भर्ट हुन्छ र यसको जुन ई नट हुन्छ, ई नट लेख्दाखेरि सियु प्लस प्लसबाट कहाँ पुग्नु पऱ्यो, सियुमा पुग्नु पऱ्यो, किनभने यो रिडक्सन है। सो यो चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि 0.34 भोल्ट हुन्छ र यो पोजिटिभ हुन्छ, ठिक छ। ल, अब हेरौँ त, जस्तै electrode in combination with electrolytic solution is known as electrode half cell है। जस्तै कि इलेक्ट्रोड छ हैन, र यहाँ चाहिँ यसको सोलुसन छ, हो यति पुरै भागलाई हामीले के भनिन्छ त इलेक्ट्रोलाइटिक हाफ सेल भनिन्छ, इलेक्ट्रोलाइटिक हाफ सेल भनिन्छ। किन यसलाई हाफ सेल भन्यो त भन्दाखेरि यसमा जुन छ यो सर्किट त हाम्रो कम्प्लिट भएको छैन, आधा जति मात्र छ, अर्को पनि एउटा इलेक्ट्रोन चाहिन्छ हामीलाई, थाहा होला तपाईँलाई, एउटा क्याथोड एउटा एनोड हुन्छ हैन, यो आइदर क्याथोड हो आइदर एनोड हो भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि यो भनेको के हो त हाफ सेल हो है। ल, अब इन क्याथोड हाफ सेल है, हाफ सेल पनि दुई किसिमको हुन्छ, एउटा कि त क्याथोड हुनु पर्यो, एउटा कि त एनोड हुनु पर्यो। अब क्याथोड कसलाई भन्ने त नि भन्दाखेरि जहाँ रिडक्सन हुन्छ त्यसलाई क्याथोड भन्ने, जहाँ अक्सिडेसन हुन्छ त्यसलाई एनोड भन्ने, ठिक छ। So cathode half cell always reduction occurs, ठिक छ, र reaction is called cathodic reaction. जस्तै कि हेरौँ त रिडक्सन केमा भइरहेको छ त भन्दाखेरि यहाँ भइन्छ नि रिडक्सन, ठिक छ। सो रिडक्सन हुने जुन हाम्रो हाफ सेल छ त्यसलाई हामीले के भनिन्छ, क्याथोड हाफ सेल भनिन्छ है। र त्यो क्याथोड हाफ सेलमा अब के हुन्छ भने जुन रियाक्सन भइरहेको छ, जस्तै कि यहाँ यो रियाक्सन देखाएको छ, यो रियाक्सनलाई हामीले के भनिन्छ त क्याथोडिक रियाक्सन भनिन्छ। अब एनोडमा जहिले पनि अक्सिडेसन हुन्छ, इलेक्ट्रोनको लुज हुन्छ र त्यसलाई हामीले के भनिन्छ त? एनोड हाफ सेल भनिन्छ। र एनोड हाफ सेल जुन छ, एनोड हाफ सेलको जुन हाम्रो रियाक्सन छ त्यसलाई हामीले भनिन्छ एनोडिक रियाक्सन। अब यसलाई नोटेसन कसरी गर्ने त नि, होइन? यसरी पुरै रियाक्सन त लेख्न सकिन्न। सो नोटेसन गर्नुको लागि जहिले पनि अगाडि रियाक्टेन्ट राख्ने, पछाडि प्रोडक्ट राख्ने, ठिक छ। जस्तै कि जिङ्क जुन छ यो सोलिड छ सुरुमा, यो सोलिडबाट अब सोलुसनमा गयो नि त, होइन? अब हेरौँ त, जस्तै कि जेडएन है, सुरुमा रियाक्टेन्ट के हो त? जेडएन हो। केमा कन्भर्ट भयो त प्रोडक्ट भन्दाखेरि जेडएन प्लस प्लसमा। र यहाँ यसको कन्सन्ट्रेसन पनि लेख्ने है, यहाँ 1 एम छ नि त कन्सन्ट्रेसन। सो नोटेसनमा हाम्रो के हुन्छ त? 1 एम हुन्छ, ठिक छ। त्यसै गरी अब कप्पर, सुरुमा रियाक्टेन्ट कप्पर प्लस प्लस छ, प्रोडक्ट हाम्रो कप्पर मात्र छ, सो सियु प्लस प्लस भयो, यहाँ 1 एम लेख्न पऱ्यो, ठिक छ। र त्यो केमा कन्भर्ट भयो त? सियुमा कन्भर्ट भयो। जस्तै यहाँ हेर्नु त H2 केमा गयो? एच प्लसमा गयो नि त, सो H2 ग्यासमा छ, ठिक छ। अब यो केमा गयो त? एच प्लसमा गयो। र यहाँ यो 2 3 केही पनि लेख्न पर्दैन है, यो अगाडिको चिज, ठिक छ। यो एउटा प्रोडक्ट मात्र लेख्दै हुन्छ र यो इलेक्ट्रोनलाई पनि देखाउनु परेन है। यसरी चाहिँ हामीले नोटेसन गर्नु पऱ्यो। अब हेरौँ फ्याक्टर एफेक्टिङ इलेक्ट्रोड पोटेन्सियल। अब यो इलेक्ट्रोड पोटेन्सियल जुन हामीले मेजर गऱ्यौँ होइन, त्यो सधैँ एउटै नहुन सक्छ, यसलाई केही केही फ्याक्टरले इफेक्ट गर्छ क्या। जस्तै कि त्यो फ्याक्टरमा हाम्रो सुरुमा छ नेचर अफ मेटल है, मेटल कस्तो छ त नि, त्यो मेटल चाहिँ अब रिडक्सन हुन चाहन्छ कि होइन, अक्सिडेसन हुन चाहन्छ कि होइन। सो त्यो कुरामा चाहिँ के हुन्छ त, यो हाम्रो इलेक्ट्रोड पोटेन्सियल भर पर्छ है। सो हामीले के लेखेको छ त भन्दाखेरि metal which can be easily oxidize possess smaller value of electrode potential, whereas metal which can be easily reduced possess higher value of electrode potential हैन। हामीले जहिले पनि इलेक्ट्रोड पोटेन्सियल हेर्दाखेरि रिडक्सन इलेक्ट्रोड पोटेन्सियल हेर्छौँ नि त, त्यही भएर रिडक्सन इलेक्ट्रोड पोटेन्सियल पोजिटिभ हुन्छ है, अक्सिडेसन इलेक्ट्रोड पोटेन्सियल नेगेटिभ हुन्छ हैन। सो अक्सिडाइज हुन चाहनेको नेगेटिभ भ्यालु हुने भयो, सानो भ्यालु हुने भयो, रिड्युस हुन चाहनेको ठुलो भ्यालु हुने भयो, पोजिटिभ हुने भयो है। यही नै यहाँ भन्न खोजेको हो। अर्को छ कन्सन्ट्रेसन। अब यो कन्सन्ट्रेसन जुन छ हामीले अगाडि नै भनेको थियौँ, कन्सन्ट्रेसन हामीले नर्मल्ली स्ट्यान्डर्डमा 1 एम राख्छौँ भनेको थियौँ। सो किन 1 एम राख्यौँ भन्दाखेरि यो कन्सन्ट्रेसन तलमाथि पार्दाखेरि इलेक्ट्रोड पोटेन्सियल पनि तलमाथि पर्छ क्या है। कि कसरी तलमाथि पर्छ त भन्दाखेरि जति चाहिँ हामीले यो कन्सन्ट्रेसन बढायौँ त्यति नै यसको इलेक्ट्रोड पोटेन्सियल घट्छ है, ठिक छ। कन्सन्ट्रेसन बढाउँदाखेरि इलेक्ट्रोड पोटेन्सियल के हुने रहेछ त, घट्ने रहेछ है। अर्को छ टेम्परेचर। टेम्परेचरले बढाइदिन्छ किनभने कोलिजन बढ्छ नि त, कोलिजन बढ्यो भने रियाक्सन पनि बढ्छ, त्यसले गर्दा के हुने भयो त हाम्रो इलेक्ट्रोड पोटेन्सियलको भ्यालु बढ्ने भयो है। ल अर्को एउटा छ नर्न्स्ट इक्वेसन। अब यो कतिपय किताबमा दिएको हुन्छ, कतिपयमा दिएको हुन्न है। यो नयाँ कोर्समा I think पढ्नुपर्छ भन्ने जस्तो लागेको थियो, सो त्यही भएर मैले लिएको छु। यहाँ केही पनि छैन, एउटा फर्मुला मात्र छ। यो नर्न्स्ट भन्ने एकजना साइन्टिस्टको नाम हो। उहाँले चाहिँ के दिनुभयो त भन्दाखेरि एउटा यस्तो इक्वेसन दिनुभयो जसले चाहिँ हाम्रो इलेक्ट्रोड पोटेन्सियल है, टेम्परेचर र प्रेसरलाई तलमाथि पार्दाखेरि इलेक्ट्रोड पोटेन्सियल कसरी तलमाथि पर्छ भन्ने कुरालाई चाहिँ उहाँले दिनुभयो है एउटा इक्वेसनबाट। र यो इक्वेसन छ ई बराबर ई not. ई नटको भ्यालु चाहिँ अभियसली एउटै हुन्छ नि त, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल त 25 डिग्री सेल्सियस 1 एटिएम प्रेसर र 1 एम कन्सन्ट्रेसनमा निकालेर राख्ने त्यसलाई, त्यो जहिले पनि एउटै नै हुन्छ है एउटा गिभन मेटलको लागि। अब ई भनेको इलेक्ट्रोड पोटेन्सियल हो यहाँ, ठिक छ। ई नट भनेको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल हो। आर भनेको हामीलाई थाहा छ, यसलाई ग्यास कन्सटेन्ट भन्छ, मोलर ग्यास कन्सटेन्ट। यसको भ्यालु 8.314 joule per kelvin per mole हुन्छ है। टी जुन छ, यो टी भनेको चाहिँ टेम्परेचर हो, तर यो टेम्परेचर केल्भिनमा राख्नुपर्छ है। अर्को छ हाम्रो एन। एन भनेको नम्बर अफ इलेक्ट्रोन हो है। कतिवटा इलेक्ट्रोन चाहिँ त्यहाँ त्यो रियाक्सनमा हामीले देखिएको छ, त्यसलाई चाहिँ एनको ठाउँमा राख्ने हो। अनि त्यहाँपछि एफ छ। एफ भनेको फ्याराडे। फ्याराडे भनेको के हो भने 1 मोल इलेक्ट्रोनमा कति चार्ज हुन्छ भन्ने कुरा हो। सो यो भनेको 96500 कुलम हुन्छ र के भनेको इक्विलिब्रियम कन्सटेन्ट, ठिक छ। र E naught minus 2.303 RT by NF log K गर्ने भने हाम्रो के आउँछ त, इलेक्ट्रोड पोटेन्सियल आउँछ है। यसलाई यसरी पनि लेख्न मिल्छ, ई बराबर E naught minus RTln K upon NF पनि लेख्न मिल्छ है। एलएनलाई चाहिँ 2.303 लगमा लगे पनि भयो, एज it is राखे पनि भयो, ठिक छ। ल अब हेरौँ त, हामीले नर्मल्ली जुन हिसाब गरिन्छ त्यो 25 डिग्री सेल्सियसमा गरिन्छ नि त हैन, हाम्रो रुम टेम्परेचर त्यति नै हुन्छ नि त। सो 25 डिग्री सेल्सियस अथवा 298 केल्भिनमा चाहिँ यहाँ यो जुन टीको भ्यालु छ, टीको भ्यालु यहाँ आरटी हुन्छ नि त। सो त्यति बेला आरको भ्यालु 8.314 हुन्छ, टीको भ्यालु 298 हुन्छ है, एफको भ्यालु 96500 नै हुन्छ। र यो सबैले क्यालकुलेट गर्ने भने 0.0591 by N log के आउँछ है। सो यो फर्मुला डाइरेक्टली हामीले युज गर्न मिल्छ है। ल, अब अर्को छ हाम्रो रिफरेन्स इलेक्ट्रोड। इलेक्ट्रोडको बारेमा त भर्खर पढियो, इलेक्ट्रोड के हुन्छ कसो हुन्छ भन्ने कुरा पनि हामीले गरियो। अब इलेक्ट्रोड धेरै किसिमको हुन्छ क्या है। सो हामीले त्यो इलेक्ट्रोड पोटेन्सियललाई नाप्नको लागि नर्मल्ली के गरिन्छ भने एउटा कुनै पनि इलेक्ट्रोड पोटेन्सियल लिइन्छ है, एउटा कुनै इलेक्ट्रोडलाई लिइन्छ, त्यसको रिफरेन्समा हामीले नापिन्छ है। के गरिन्छ अरे, त्यसको रिफरेन्समा नापिन्छ है, ठिक छ। जस्तै कि हामीले नेपाल लियौँ होइन, नेपाल कस्तो देश छ भन्दाखेरि डेभलप छ कि अनडेभलप छ भन्दाखेरि रिफरेन्स लिन पऱ्यो नि त। अमेरिकाभन्दा अनडेभलप छ होइन, कुनै एउटा अफ्रिकाको देश जस्तै कङ्गोभन्दा अलि डेभलप होला है। सो यसरी रिफरेन्स लिन्छ क्या कुनै पनि इलेक्ट्रोडको, त्यो इलेक्ट्रोडलाई हामीले रिफरेन्स इलेक्ट्रोड भनिन्छ। Electrode whose standard electrode potential is known, त्यसको हामीलाई थाहा हुन्छ, हामीले पहिला नै नापिएको हुन्छ। र use to determine standard electrode potential of other electrode is known as reference electrode. यसैलाई युज गरेर अरू इलेक्ट्रोडको चाहिँ हामीले निकाल्यौँ भने त्यसलाई हामीले के भनिन्छ त, रिफरेन्स इलेक्ट्रोड भनिन्छ। रिफरेन्स इलेक्ट्रोड यस्तो खाले हुनुपर्छ कि त्यसले क्याथोडको रूपमा पनि काम गर्नु पऱ्यो, एनोडको रूपमा पनि काम गर्नु पऱ्यो। किनभने हामीले अरूको निकाल्दाखेरि त है, अरूको कुनैको पनि हामीले इलेक्ट्रोड पोटेन्सियल निकाल्दाखेरि त के हुनसक्छ त भन्दाखेरि त्यो क्याथोड हाफ सेल पनि हुनसक्छ, एनोड हाफ सेल पनि हुनसक्छ। त्यही हिसाबमा चाहिँ यो चेन्ज हुनु पऱ्यो नि त। त्यही भएर यो क्याथोडको रूपमा पनि काम गर्न सक्छ, एनोडको रूपमा पनि काम गर्न सक्छ है। त्यो कन्डिसन अनुसार भर पर्छ, अर्को इलेक्ट्रोड कस्तो छ भन्ने कुरामा भर पर्ने हो। सो यो पनि दुई किसिमको हुन्छ, एउटा हुन्छ प्राइमरी, ठिक छ। प्राइमरी इलेक्ट्रोडमा के हुन्छ भने हामीले त्यो इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्सियल जुन हुन्छ हामीले आफ्नो इच्छाले त्यसलाई राखिएको हुन्छ, नापेर भन्दा पनि आफ्नै इच्छाले यसको ल यति राखिदिउँ र यसको आधारमा अरूको निकालौँ भनेर चाहिँ राखिएको हुन्छ है। कस्तो हुन्छ त त्यो आर्बिटेरीली हुन्छ, आर्बिटेरीली फिक्स गरिएको हुन्छ। यसलाई हामीले के भनिन्छ, प्राइमरी रिफरेन्स इलेक्ट्रोड भनिन्छ है। जस्तै कि यसमा एउटा इक्जाम्पल छ नर्मल अथवा स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड, यसलाई एनएचई अथवा एसएचई भन्छ। अब यसको बारेमा हामीले डिटेलमा पढ्नुपर्छ। यो इलेक्ट्रोड कस्तो हुन्छ त भन्दाखेरि एउटा भेसल लिन्छ हामीले, यो भेसलमा हाइड्रोक्लोरिक एसिडको सोल्युसन लिएर राखिएको हुन्छ। एउटा यस्तो तरिकाको ट्युब राखिन्छ, यो ट्युबमा चाहिँ झुन्डाइन्छ हामीले केही कुरा, के कुरा झुन्डाइन्छ त भन्दाखेरि एउटा प्लेटिनमको तार झुन्डाइन्छ र यो प्लेटिनमको तारमा फेरि एउटा डल्लो झुन्डाइन्छ प्लेटिनमको मेटलको, र डल्लो भन्दा पनि एउटा प्लेट जस्तो हुन्छ है त, एउटा प्लेट जुन हुन्छ टु डाइमेन्सनल प्लेट, त्यस्तो चाहिँ हामीले झुन्डाएको हुन्छ। र त्यो प्लेटको dimension normally 1 centimetre into 1 centimetre हुन्छ र यसरी चाहिँ हामीले झुन्डाएर राखिन्छ। र यहाँ जुन यो खाली भाग छ, यो खाली भागमा हाइड्रोजन ग्यास हुन्छ है। के हुन्छ अरे 1 MHCl हुने भयो, इलेक्ट्रोड चाहिँ हाम्रो प्लेटिनम राखिने भयो हामीले, ठिक छ। माथि चाहिँ प्लेटिनमको वायर छ, यसलाई अब बाहिरतिर हामीले कनेक्ट गर्न सकिन्छ र यहाँभित्र चाहिँ हामीले के राखिन्छ त H2 ग्यासको एटम राखिन्छ है। अब यो 25 डिग्री सेल्सियसमा हामीले यसलाई काम गराइन्छ। सो अब हेरौँ त स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भनेको के हो त भन्दाखेरि यस्तो टाइपको इलेक्ट्रोड हो जुन चाहिँ हाम्रो के हो त प्राइमरी स्ट्यान्डर्ड हो है, सरी प्राइमरी रिफरेन्स हो, ठिक छ। यसलाई चाहिँ हामीले आफ्नो हिसाबले चाहिँ के दिएको हुन्छ त भन्दाखेरि यसको इलेक्ट्रोड पोटेन्सियल दिएको हुन्छ है। अब यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडले एउटा प्लेटिनमको इलेक्ट्रोड कन्टेन गर्छ, हामीले हेरिसक्यौँ 1 MHCl सोल्युसनमा हुन्छ यो, नर्मल्ली 25 डिग्री सेल्सियसमा हुन्छ। र प्लेटिनमको इलेक्ट्रोड चाहिँ प्लेटिनमको वायरसँग कनेक्ट भएको हुन्छ माथिबाट है। र हाइड्रोजन ग्यास जुन चाहिँ 1 एटमोस्फेरिक प्रेसरमा है, यसलाई पनि याद राख्नु पऱ्यो। हामीले प्रेसर अगाडि कति भनेको थियौँ त स्ट्यान्डर्ड इलेक्ट्रोडमा भन्दाखेरि 1 ATM हुनुपर्छ भनेको थियौँ। हो, जुन यो ट्युब थियो अघि भर्खरै मैले देखाएको इमेजमा, यो जुन हाम्रो ट्युब थियो, यहाँ हाम्रो प्लेटिनम वायर थियो, तलतिर प्लेटिनमको प्लेट थियो, यहाँ जुन हाम्रो ग्यास थियो H2 gas, यो H2 gas केमा हुनुपर्दो रहेछ त भन्दाखेरि 1 ATM प्रेसरमा हुनुपर्दो रहेछ है। ल अब यसलाई चाहिँ हामीले यसरी बबल गरिएको हुन्छ, पठाइराखेको हुन्छ यसलाई।
र अब यो कन्डिसन अनुसार चाहिँ एनोडको रूपमा पनि काम गर्न सक्छ, क्याथोडको रूपमा पनि काम गर्न सक्छ है। अब क्याथोडको रूपमा काम गर्यो भने यसमा जुन रियाक्सन हुन्छ त्यसलाई हामीले क्याथोडिक रियाक्सन भनिन्छ। यो कस्तो हुन्छ त भन्दाखेरि HCl मा जुन हाम्रो H plus आयनहरू हुन्छ त्यसले यो प्लेटिनमबाट चाहिँ इलेक्ट्रोन लिन्छ र त्यो केमा कन्भर्ट हुन्छ त H2 मा कन्भर्ट हुन्छ है। र यो कस्तो हो त भन्दाखेरि यो रियाक्सन भनेको हाम्रो रिडक्सन हो, ठिक छ। अब हेरौँ अर्को है, यसलाई नोटेसन अब कसरी गर्ने त, यसको नोटेसन पनि हेरौँ। नोटेसनमा हामीले जहिले पनि रियाक्टेन्ट अनि एउटा लाइन अनि त्यहाँपछि हामीले प्रोडक्ट लेखिन्छ हो। रियाक्टेन्ट के छ H plus छ। अब यसरी सोलुसनको आयन लेख्यौँ भने जहिले पनि त्यो सोलुसनको कन्सन्ट्रेसन पनि साइडमा ब्राकेट लगाएर लेख्नुपर्छ। सो H plus यो कतिमा राखिएको छ हामीले 1 एममा राखिएको छ HCl लाई। र अब H2 यसको स्टेट लेख्नुपर्छ हामीले, ठिक छ। G gas हो अभियसली 1 ATM प्रेसरमा छ र यो H2 gas केमा गयो त पछि भन्दाखेरि प्लेटिनमको वायरमा गयो, त्यही भएर हामीले यसको पछाडि के लेखिन्छ त प्लेटिनम लेखिन्छ है। प्लेटिनम जहिले पनि यो ग्यासको पछाडि लेख्नुपर्छ, ठिक छ। ल अब यसले एनोडको रूपमा काम गर्यो भने के गर्छ त नि, एनोडको रूपमा काम गर्यो भने जुन रियाक्सन हुन्छ त्यसलाई हामीले एनोडिक रियाक्सन भनिन्छ। एनोडमा के हुन्छ त अक्सिडेसन हुनुपर्छ। सो H2 gas जुन हाम्रो त्यो ट्युबभित्र हुन्छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि एउटा इलेक्ट्रोन लुज गर्छ त्यसले है। सो यसरी एउटा इलेक्ट्रोन लुज गर्छ। अब यसलाई देखाउन पऱ्यो भने यसको जुन हाम्रो रियाक्टेन्ट छ त्यो भनेको H2 हो, यो केमा थियो त प्लेटिनममा थियो भनेपछि पिटीलाई अगाडि लेख्ने कमा H2 यो ग्यास हो 1 ATM मा छ अनि स्ल्यास अब रियाक्टेन्ट सरी हाम्रो प्रोडक्ट चाहिँ के भयो त H plus भयो र यो 1 M छ है। यसरी गर्ने। र यसको जुन हाम्रो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल छ त्यो चाहिँ हामीले 0 भोल्ट मानिन्छ है। ल अर्को हुन्छ हाम्रो सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड। अब यो सेकेन्डरी रिफरेन्स इलेक्ट्रोडलाई के गरिन्छ भने यस्तो टाइपको इलेक्ट्रोड हो, त्यही हाम्रो अगाडिको जुन प्राइमरी रिफरेन्स इलेक्ट्रोड थियो त्यसैलाई आधार मानेर यसको निकालिन्छ क्या हामीले है। सो अब हेरौँ त यहाँ के लेखेको छ, reference electrode whose standard electrode potential is determined with the help of primary reference electrode is called secondary reference electrode. Secondary reference electrode भनेको यस्तो टाइपको इलेक्ट्रोड हो जसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल हामीले प्राइमरी रिफरेन्स इलेक्ट्रोडको हेल्पबाट सहायताबाट चाहिँ हामीले निकाल्छौँ। यसमा एउटा पर्छ क्यालोमल इलेक्ट्रोड है। अब यसको बारेमा पनि हामीले पढ्नुपर्छ। सो यो कस्तो हुन्छ त नि, यो दुई किसिमको हुन्छ नर्मल्ली, एउटा डिप टाइप हुन्छ, एउटा चाहिँ यस्तो टाइपको क्यालोमल इलेक्ट्रोड हुन्छ। अब नर्मल्ली यस्तै हामीले बनाउने चलन छ, तपाईँले डिप टाइपको बनाए पनि हुन्छ है। डिप टाइपको चाहिँ डाइरेक्टली त्यो अर्को नयाँ सोल्युसनमा डुबाउने गरिन्छ हामीले, ठिक छ। अब मैले चाहिँ यस्तो टाइपको तपाईँलाई बुझाउँछु है त। त्यो डिप टाइपको पनि काम गर्ने तरिका सरिका सबै उयो, त्यो स्ट्रक्चर मात्र फरक हो। अब यसमा के हुन्छ भने यस्तो टाइपको एउटा भाँडो छ, यसमा सबैभन्दा माथि पोटासियम क्लोराइडको सोलुसन राखिएको हुन्छ, त्यो सोलुसन स्याचुरेटेड हुनुपर्छ है, एउटा कुरा त्यो भयो। त्यसपछि हामीले यस्तो टाइपको अर्को लेयर छ यहाँ, यो अर्को लेयरमा के हुन्छ भने HgCl2 र Hg2Cl2, यसलाई क्यालोमल भन्छ, र त्यो र Hg यानि कि मर्करी चाहिँ हामीले राखेको हुन्छ है। यो दुइटाको मिक्सचर यहाँ राखिएको हुन्छ र अन्तिममा यो जुन हाम्रो भाग छ यो भाग लिक्विड हुन्छ, यसमा के हुन्छ Hg यानि कि मर्करी हुन्छ। अब यहाँ फेरि अर्को के हुन्छ त भन्दाखेरि पोटासियम क्लोराइड राखिएको हुन्छ र यो नबगोस् भनेर यहाँ के राखिएको हुन्छ त ग्लास वुल राखिएको हुन्छ। यति नै हो हाम्रो यसको सेटअप चाहिँ। अब हेरौँ यसले काम कसरी गर्छ। अब यसको नोटेसनलाई हेरौँ त। सो यसमा पहिला सेल रियाक्सन कस्तो हुन्छ भन्ने कुरा बुझौँ है त। यसको हाफ सेल रियाक्सन कस्तो हुन्छ भने क्याथोडको रूपमा यदि यो चाहिँ क्याथोडको रूपमा नर्मल्ली हुन्छ र क्याथोडको रूपमा छ भने के हुन्छ भने Hg2Cl2 को जुन पेस्ट छ यसमा दुईवटा इलेक्ट्रोन गेन गर्छ यसले, र यसले दुईवटा इलेक्ट्रोन गेन गर्यो भने यो Hg मा जान्छ, ठिक छ, र त्यसपछि यो दुईवटा Cl- आयनमा जान्छ है, ठिक छ। सो त्यही भएर चाहिँ हामीले यसको क्याथोडको जुन हाफ सेल छ त्यसलाई हामीले यसरी देखाइन्छ है, Cl- छ, यो कहाँबाट आएको Hg2Cl2, जुन चाहिँ के थियो त पेस्टको रूपमा हुन्छ क्या, एउटा त्यो सोलुसन जस्तो पनि हुन्न, एउटा पेस्ट जस्तो हुन्छ, त्यही भएर हामीले त्यसलाई सोलिड नै मानिन्छ नर्मल्ली, र त्यो सोलिड जस्तो हुन्छ र त्यो केमा कन्भर्ट हुन्छ त भन्दाखेरि अन्तिममा गएर Hg मा कन्भर्ट हुन्छ है, र त्यो कता हुन्छ त प्लेटिनमको नजिक हुन्छ, ठिक छ। प्लेटिनम हाम्रो कहाँ छ त भन्दाखेरि यो प्लेटिनमको वायर छ नि, माथि गएको छ नि होइन, यो प्लेटिनम वायरसँग टाँसिएको हुन्छ, ठिक छ। ल यसलाई यसरी देखाउने। अब हामीले एनोड त ठ्याक्कै यसैको उल्टो त हुने भयो हैन। के हुन्छ त भन्दाखेरि यो पिटी एचजी जुन लिक्विड छ त्यो केमा कन्भर्ट हुन्छ त Hg2Cl2 मा कन्भर्ट हुन्छ है, ठिक छ। र यसमा चाहिँ Cl- ion पनि हुन्छ है। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब यसको यति नोटेसनहरू खासै त्यति इम्पोर्टेन्ट त छैन है। सो यसको जुन ल्याङ्ग्वेज छ यसलाई ल्याङ्ग्वेजलाई हेरौँ त पहिला कुरा। यो भनेको एउटा सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड हो। यसमा तीनवटा लेयर हुन्छ। सबैभन्दा मुनतिरको लेयरमा मर्करी हुन्छ, त्योभन्दा माथिरको लेयरमा चाहिँ मर्करी र क्यालोमल है। क्यालोमल भनेको थाहा छ तपाईँलाई, Hg2Cl2, त्यसको एउटा पेस्ट हुन्छ र मर्करी पनि त्यसमा मिसाएर राखेको हुन्छ र अप्पर लेयरमा चाहिँ केसिएल पोटासियम क्लोराइडको सोलुसन राखिएको हुन्छ है। प्लेटिनम वायरलाई चाहिँ मर्करीसम्मै डिप गरिएको हुन्छ, ठिक छ। यहीँ मर्करीसम्मै ल्याउने गरेर यसलाई डुबाइएको हुन्छ। र अर्को कुरा के छ भने it consist of side tube. यससँग एउटा साइड ट्युब छ है, यस्तो टाइपको एउटा ट्युब छ। यो ट्युबले के को काम गर्छ त सल्ट ब्रिजको काम गर्छ। अब यो भनेको के हो त, यसलाई हामीले एकछिनमा बुझौँला है त। एकछिनमा हामीले अर्को भोल्टाइक सेल पढिन्छ, त्यति बेला चाहिँ हामीले यो सल्ट ब्रिज भन्ने कुरालाई बुझौँला। र कन्डिसन अनुसार यसले पनि क्याथोडको रूपमा पनि काम गर्न सक्छ, एनोडको रूपमा पनि काम गर्न सक्छ है। र standard electrode potential of calomel electrode depend upon concentration of KCl solution भनेर भन्छ। यो केसिएल सोलुसन स्याचुरेटेड छ कि हैन, 0.1 एन छ कि कति छ त नि हैन, यसको सोलुसनसँग चाहिँ हाम्रो यो क्यालोमल इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्सियल डिपेन्ड गर्छ है। ल अब हेरौँ त यसको इलेक्ट्रोड पोटेन्सियल कति कति हुन्छ। यदि हामीले 0.1 एम राखिएको छ भने त्यति बेला हाम्रो यो एन पनि हुन्छ है त, यसको मोलारिटी र नर्मालिटी एउटै नै हुन्छ केसिएलको, ठिक छ। सो 0.1 एम अथवा 0.1 एन केसिएल सोलुसन राखिन्छ भने त्यति बेला यसको जुन इलेक्ट्रोड पोटेन्सियल छ त्यो कति हुन्छ त 0.3334 भोल्ट हुन्छ है। अब Hg2Cl2 एचजीमा गएको देखाइन्छ किनभने यो रिडक्सन हुन्छ, ठिक छ। रिडक्सन पोटेन्सियललाई हामीले स्ट्यान्डर्ड मानिन्छ। अब 1 एम हुँदाखेरि 0.281 हुन्छ र अब यसलाई चाहिँ बढाएर स्याचुरेटेडसम्म पुऱ्याइयो भने यो अझ घटेर 0.241 भोल्टमा पुग्छ है। ल अब हामी हेरौँ ग्याल्भानिक सेल। अब ग्याल्भानिक सेल भनेको एउटा के हो त भन्दाखेरि इलेक्ट्रोकेमिकल सेल हो, जहाँ चाहिँ हाम्रो के हुन्छ त केमिकल इनर्जी इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ है। अब हेरौँ त यहाँ के हुन्छ त भन्दाखेरि नर्मल्ली हामीले जुन ग्याल्भानिक सेल बनाइन्छ त्यो कप्पर र जिङ्कको हुन्छ है। अब हेरौँ त एकतिर के छ भने दुईवटा भाँडो हामीले लिएको छ, एकतिर हाम्रो जिङ्कको इलेक्ट्रोड छ, ठिक छ, र त्यहीसँग जिङ्क सल्फेटको सोलुसन राखिएको छ 1 एममा। अर्कोतिर के छ भने कप्परको इलेक्ट्रोड छ, त्यहीँ चाहिँ हामीले कप्पर सल्फेटको सोलुसन राखिएको छ र बिचमा हामीले दुईटालाई जोडिएको छ, बिचमा ग्याल्भानोमिटर पनि राखिएको छ। करेन्ट बग्यो कि बगेन भनेर हामीले हेर्नु पऱ्यो नि त। त्यसको लागि हामीले के युज गरिन्छ त ग्याल्भानोमिटर युज गरिन्छ। अब यहाँ चाहिँ बिचमा के छ त अब सल्ट ब्रिज छ है। सल्ट ब्रिजको काम के हो भने यसले यो जुन हाम्रो सर्किट छ यो सर्किटलाई चाहिँ के गर्ने काम गर्छ त यसले कम्प्लिट गर्ने काम गर्छ है। यो चाहिँ हाम्रो ग्याल्भानिक सेल भयो। यसमा जुन हाम्रो एनोडको रूपमा कसले काम गर्छ त भन्दाखेरि जिङ्कले काम गर्छ, किनभने यो अक्सिडाइज हुन चाहन्छ है। सो जेडएन केमा कन्भर्ट हुन्छ त Zn plus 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 2Eमा convert हुन्छ। यो भनेको एनोड हो, त्यही भएर एनोडिक रियाक्सन यस्तो देखियो। र एनोड हाफ सेल के छ त भन्दाखेरि जिङ्क जिङ्क प्लस प्लसमा कन्भर्ट भएको छ। जिङ्क पहिला सोलिड छ, त्यो लिक्विडमा कन्भर्ट भयो र यसको सोल्युसन 1 एम छ, ठिक छ। अब क्याथोडको रूपमा कसले काम गर्छ त भन्दाखेरि यसले काम गर्छ है। अब के हुन्छ भने यसको रियाक्सन सियु प्लस प्लस यहाँ जुन आयोन हुन्छ त्यसले इलेक्ट्रोन गेन गरेर चाहिँ त्यो केमा कन्भर्ट हुन्छ त कप्परमा कन्भर्ट हुन्छ, रिडक्सन हुन्छ। र यसको हाफ सेल चाहिँ रियाक्टेन्ट अनि प्रोडक्ट, यानि कि reactant Cu plus plus 1 M, product Cu solid है। अब नेट सेल रियाक्सनमा दुइटै रियाक्सनलाई जोड्नु पर्यो। जेडएन जेडएन प्लस प्लसमा कन्भर्ट भएको थियो दुईवटा इलेक्ट्रोन लुज गरेर, र कप्पर चाहिँ केमा कन्भर्ट भएको थियो त भन्दाखेरि दुईवटा इलेक्ट्रोन गेन गरेर सियु प्लस प्लसबाट सियुमा गएको थियो। अब 2E र 2E त काटियो भनेपछि जेडएन र सियु प्लस प्लस मिलेर के बनाउँछ त सियु र जेडएन प्लस प्लस बनाउँछ है। यानि कि जिङ्कले जुन हाम्रो इलेक्ट्रोन लुज गरेको थियो त्यही इलेक्ट्रोन कसले गेन गर्छ त कप्परले गेन गर्छ। यही नै हाम्रो के हो त नेट सेल रियाक्सन हो है, ठिक छ। अब यसको सेल नोटेसन कस्तो हुन्छ? सेल नोटेसन लेख्नको लागि जहिले पनि हामीले एउटा इलेक्ट्रोडको नोटेसन लेख्न पऱ्यो भने कसरी लेखिन्थ्यो त रियाक्टेन्ट अनि प्रोडक्टले लेखिन्थ्यो हो, ठिक छ। अब सेलको लेख्नको लागि सुरुमा चाहिँ एनोड लेख्ने त्यसपछि क्याथोड लेख्ने, यानि कि सुरुमा अक्सिडेसन त्यसपछि रिडक्सन भएको लेख्नु पर्यो है। र यो दुईटालाई छुट्याउनको लागि दुईवटा लाइन चाहिँ हामीले युज गर्ने, ठिक छ। अब anode half cell ZnS slash Zn plus plus 1M भयो, अनि दुईटा चाहिँ यस्तो कोलुम र सियु प्लस प्लसबाट सियुमा गयो क्याथोडमा, ठिक छ। यो चाहिँ हाम्रो सेल नोटेसन हो है। ल अब यहाँ त्यही नै लेखेको छ, यसलाई के के हुन्छ भनेर पनि यहाँ लेखेको छ। र यो दुईटा चाहिँ एउटा यु सेपको ट्युबले जोडिएको छ, त्यसलाई हामीले सल्ट ब्रिज भनिन्छ। र अक्सिडेसन जहिले पनि एनोडमा हुन्छ र क्याथोडमा चाहिँ जहिले पनि रिडक्सन हुन्छ। क्याथोड पोजिटिभली चार्ज हुन्छ, एनोड नेगेटिभली चार्ज हुन्छ। किन क्याथोड पोजिटिभली चार्ज हुन्छ भन्दाखेरि क्याथोडमा रिडक्सन हुन्छ है, ठिक छ। र त्यसले त के गर्ने हो त इलेक्ट्रोनलाई गेन गर्ने, त्यही भएर चाहिँ के हुन्छ त त्यो नेगेटिभली चार्ज हुन्छ, ठिक छ। सरी, हाम्रो क्याथोड चाहिँ के हुन्छ त पोजिटिभली चार्ज हुन्छ, त्यसले इलेक्ट्रोन गेन गर्छ, कुनै पनि इलेक्ट्रोन हुन्न त्यसमा है। तर एनोडले इलेक्ट्रोन लुज गर्ने हुनाले के हुन्छ त त्यो नेगेटिभली चार्ज हुन्छ है। अब हेरौँ salt bridge. Salt bridge you सेपको एउटा ट्युब हो। नर्मल्ली एउटा इलेक्ट्रोलाइटिक सोलुसनले यसलाई भरिएको हुन्छ। अब यो हेरौँ त यु सेपको छ नि त, यहाँबाट त के हुन्छ त भन्दाखेरि सोलुसन मुनतिर बग्न पनि सक्छ, त्यो नबगोस् भनेर चाहिँ एउटा के हुन्छ त भन्दाखेरि अगार अगार जेल भन्ने हुन्छ एउटा, ठिक छ। त्यसलाई एल्गीबाट निकालिन्छ, त्यो जेललाई चाहिँ हामीले त्यसमा हालिन्छ, त्यसले चाहिँ एउटा पेस्ट जस्तो बनाइदिन्छ, जेल जस्तो बनाइदिन्छ, जसले गर्दा चाहिँ त्यो मुनतिर खस्दैन है। र यो सल्ट ब्रिजले चाहिँ सर्किटलाई कम्प्लिट गर्ने काम गर्छ र यसले चाहिँ दुईवटा इलेक्ट्रोलाइटिक सोल्युसन एक आपसमा मिसिन पनि सक्छ नि त, हो त्यो मिसिने जुन हाम्रो सम्भावना छ त्यसलाई पनि यसले के गर्छ त रोक्छ है। अब सेल जुन हामीले बनायौँ, अगाडि हामीले के पढेको थियौँ त भन्दाखेरि इलेक्ट्रोड पोटेन्सियल पढेको थियौँ नि। एउटा पुरै सेलको अब इलेक्ट्रोड सरी हामीले इएमएफ निकाल्न पऱ्यो भने कसरी निकाल्ने त नि, पुरै सेलको चाहिँ भोल्टेज अथवा पोटेन्सियल निकाल्न पऱ्यो भने कसरी निकाल्ने त नि, त्यसलाई हेरौँ है त। सेल पोटेन्सियल अथवा इएमएफ, इएमएफ भनेको electromotive cell of cell is define is the difference between electrode potential of two electrode half cell है त। दुईटाको बिचमा कति छ त नि डिफ्रेन्स, त्यसैलाई हामीले के भनिन्छ त भन्दाखेरि इएमएफ अफ सेल भनिन्छ। त्यही भएर यसलाई पोटेन्सियल डिफ्रेन्स पनि भन्छ है। अब यसलाई निकाल्नको लागि जहिले पनि क्याथोड माइनस एनोड गर्नुपर्छ, ठिक छ। ई not of sale बराबर E naught of cathode minus E naught of anode, ठिक छ। जस्तै कि एउटा क्वेसन हेरौँ न, जेडएन जुन छ हैन, यो सियु प्लस प्लससँग मिल्यो 1M, यो केमा कन्भर्ट भयो जेडएन प्लस प्लस र सियुमा कन्भर्ट भयो। यसको सेल नोटेसन लेख र स्ट्यान्डर्ड सेल पोटेन्सियल निकाल भनिन्छ। र हामीलाई के दिएको छ त भन्दाखेरि यो standard electrode potential of zinc -0.76 र standard electrode potential of copper 0.74 दिएको छ है। ल यहाँ सायद 0.74 होइन होला, सायद I think 0.34 हुन्छ होला। ल केही छैन त्यही पनि है। अब के हुन्छ भने सेल नोटेसनमा हामीले जहिले पनि अगाडि एनोड पछाडि क्याथोड राख्नुपर्छ हो। सो एनोड भनेको जिङ्क भयो, किन यहाँ जिङ्क भयो त भन्दाखेरि यहाँ हेरौँ त यसले के गर्यो त इलेक्ट्रोन लुज गरेर चाहिँ जेडएन प्लस प्लसमा पुग्यो नि त, त्यही भएर यो के भयो त भन्दाखेरि अक्सिडेसन भयो, अक्सिडेसन भएपछि त्यो एनोडमा गयो, ठिक छ। सो एनोडलाई यसरी लेख्ने र त्यसपछि क्याथोडलाई लेख्ने। अब इनोड क्याथोड यानि कि यो कप्परको लागि अगाडि लेख्ने, त्यसपछि इनोड एनोड हो नि त, एनोडको लागि कहाँ लेख्नु पर्यो त पछाडि लेख्नु पर्यो। अब यो त एनोडको त माइनस छ, त्यही भएर प्लस भयो, दुइटालाई जोड्दाखेरि 1.5 आयो, ठिक छ। ल अब यो जुन सेल हुन्छ, जुनसुकै मेटल जुनसुकै सोल्युसन राखेर हुन्न का सेल है, त्यो सेल हुनको लागि त के हुनुपर्छ त रियाक्सन आफसे आप हुनुपर्छ, आफसे आप भएर त्यहाँबाट इलेक्ट्रिसिटी निक्लिनुपर्छ हो। अब कुन चाहिँ रियाक्सन आफसे आप हुन्छ, स्पोन्टेनियस हुन्छ, कुन चाहिँ हुँदैन भन्ने कुरालाई हेरौँ है त। अब कुनै पनि सेल पोटेन्सियल पोजिटिभ छ भने त्यो स्पोन्टेनियस हुन्छ है, किनभने के छ त भन्दाखेरि दुईटाको पोटेन्सियलको डिफ्रेन्स त पोजिटिभ छ भनेपछि त्यो रियाक्सन स्पोन्टेनियस हुन्छ जहिले पनि, ठिक छ। इनर्ट सेल पोजिटिभ भयो भने रियाक्सन स्पोन्टेनियस, यदि इनर्ट सेल नेगेटिभ भयो भने त्यो चाहिँ के हुन्छ त नन स्पोन्टेनियस हुन्छ। र त्यसै गरी यो जिरो भयो भने त्यो रियाक्सन केमा हुन्छ त इक्विलिब्रियममा हुन्छ है। ल अब अर्को हेरौँ त, determination of single electrode potential of zinc by using NHE भनिन्छ, यानि कि नर्मल हाइड्रोजन इलेक्ट्रोड अथवा स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड युज गरेर हामीले standard electrode potential of zinc कसरी निकाल्ने भनेर हेरिन्छ है। सो यतापट्टि के राख्ने त भन्दाखेरि यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड राख्ने, यसको बारेमा मैले अगाडि नै भनिसकेँ। यतापट्टि के राख्ने, जिङ्कको यो हाफ सेललाई राख्ने, ठिक छ। सो अब यो जिङ्क त के हुन चाहन्छ त भन्दाखेरि एनोड हुन चाहन्छ नि त जहिले पनि, किनभने यो के हुन्छ त अक्सिडाइज हुन्छ, त्यही भएर चाहिँ यो एनोड हुन चाहने भएको हुनाले अहिले चाहिँ यसले के गरेको हुन्छ त क्याथोडको रूपमा काम गरेको हुन्छ। बिचमा चाहिँ एउटा सल्ट ब्रिज पनि राखिन्छ है, र यहाँ बिचमा चाहिँ हामीले पोटेन्सियोमिटर पनि जोडिन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि भोल्टेजलाई नाप्ने काम गर्छ। अब यसको एनोडिक रियाक्सन यो हुन्छ है, ठिक छ। यसलाई हामीले अगाडि नै हेरेको थियौँ, एनोड हाफ सेल यो हुने भयो। क्याथोडिक रियाक्सन, अब यो क्याथोडिक रियाक्सन के हुन्छ त यो एसएचजीको भन्दाखेरि यो हुन्छ है, अगाडि नै हेरेको यो पनि। अब क्याथोड हाफ सेल यो हुने भयो। अब यसको नेट सेल रियाक्सन के हुन्छ त नि भन्दाखेरि यो दुईवटा रियाक्सनलाई जोड्न पऱ्यो, रियाक्सनलाई जोड्दाखेरि दुईवटा इलेक्ट्रोन काटियो, so Zn plus two plus gives Zn plus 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 H2 हुने भयो। र अब यसको सेल नोटेसन कसरी देखाउने भने अगाडि एनोड पछाडि क्याथोड राख्ने, एनोड यही भइहाल्यो है, पछाडि डबल ड्यास लाएर पछाडि क्याथोड है, क्याथोड चाहिँ के भयो त यही भइहाल्यो, ठिक छ। ल अब के गर्ने भने यहाँ अब केही ल्याङ्ग्वेज हेरौँ, जस्तै in order to determine standard electrode potential of zinc a galvanic cell is set up by using electrode half cell obtained by dipping zinc rod in 1 M ZnSO4 solution. एउटा जिङ्कको चाहिँ हामीले स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल निकाल्न छ भने जिङ्कको एउटा ZnSO4 solution 1 एममा राखेर त्यहाँ चाहिँ जिङ्क मेटललाई डिप गर्ने र त्यसलाई चाहिँ हामीले एउटा स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको हाफ सेलसँग चाहिँ जोडेर एउटा के बनाउने त भन्दाखेरि ग्याल्भानिक सेल बनाउने है। यसरी बनाएर चाहिँ हामीले के गर्न सकिन्छ त निकाल्न सकिन्छ। अब त्यो पोटेन्सियोमिटरले के गर्छ त भन्दाखेरि 0.76 भोल्ट देखाइदिन्छ त्यहाँ दुईटाको बिचको चाहिँ इएमएफ हैन। अब के हुन्छ भने सेलको इएमएफ 0.76 भोल्ट रहेछ। अब के गर्ने त भन्दाखेरि इनोट सेल भनेको त E naught cathode minus E naught anode भयो। अब क्याथोड भनेको त के हो त भन्दाखेरि हामीलाई थाहा छ क्याथोड भनेको के हो, एसएचई हो। एसएचईको त हामीले 0 हुन्छ भनेर हामीले अगाडि नै भनेको थियौँ हो। सो यो 0 भइहाल्यो, यो मात्र रह्यो। So E naught of Zn plus plus Zn भनेको कति रह्यो त माइनस 0.76 भोल्ट भयो। त्यसै गरी अब कप्परको पनि निकाल्न मिल्छ, सेम तरिका हो कप्परको है। कप्परले चाहिँ जे होस् आफूले क्याथोडको रूपमा काम गर्छ, त्यति मात्र फरक हो, अरू कुरा सेम छ है। सो मैले यसलाई चाहिँ बुझाइनँ, ठिक छ। अब हेरौँ हामी इलेक्ट्रोकेमिकल सिरिज। अब जति पनि इलिमेन्ट हामीले अझसम्म हेरिसक्यौँ इलेक्ट्रोडको लागि युज गरेको, नर्मल्ली मेटल हेऱ्यौँ होइन, तिनीहरूलाई एउटा टेबलमा राखौँ होइन। त्यो टेबलमा चाहिँ कसरी राखौँ भने increase in their standard electrode potential, यानि कि सबभन्दा कम भएकोलाई माथि र बिस्तारै बढाउँदै बढाउँदै लगेर राख्यौँ भने त्यो जुन सिरिज छ त्यसलाई हामीले इलेक्ट्रोकेमिकल सिरिज भन्छौँ। अब यो इलेक्ट्रोकेमिकल सिरिज नर्मल्ली यस्तो हुन्छ, यसमा अझै पनि धेरै नै के हुन्छ त भन्दाखेरि इलिमेन्ट हुन्छ। यहाँ चाहिँ मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट इलिमेन्टहरू मात्र देखाएको छु तपाईँलाई। सो के हुन्छ त भन्दाखेरि यहाँ मुनतिरबाट सुरु हुन्छ जहिले पनि, ठिक छ। अब जति जति माथि माथि गर्दै गयो त्यति त्यति के हुन्छ त स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट हुन्छ, किनभने जति माथि गयो आफू रिड्युस हुन खोज्छ, आफू रिड्युस हुन खोज्नु भनेको अरूलाई अक्सिडाइज गराउनु हो। सो जति जति माथि गयो त्यति त्यति स्ट्रङ अक्सिडाइजिङ एजेन्ट। त्यसै गरी जति जति मुनि गयो के हुन चाहन्छ त आफू अक्सिडाइज हुन चाहन्छ, त्यही भएर स्ट्रङ रिड्युसिङ एजेन्ट भयो। अब यसको भ्यालु पनि यहाँ दिएको छ, ठिक छ। र सबभन्दा जुन माथि छ त्यो फ्लोरिन पर्छ, सबभन्दा मुनि के पर्छ त लिथियम पर्छ। नर्मल्ली यसलाई ठ्याक्क उल्टो तरिकाले देखाएको हुन्छ I think है। सो लिथियमलाई सबभन्दा माथि देखाएको हुन्छ, यहाँ चाहिँ ठ्याक्क उल्टो भएछ है त। र केही छैन, जे होस् लिथियमबाट सुरु गरिन्छ, हामीले सानोबाट ठुलो ठुलो बढाउँदै लैन्छ क्या है। ल यति कुरा बुझ्नु पर्यो। अब यसको केही एप्लिकेसनहरू हेरौँ है, केमा युज हुन्छ त नि यो। सो यो एउटा युज हुन्छ, यसले अक्सिडाइजिङ र रिड्युसिङ एक्सन चाहिँ कम्पेयर गर्न युज हुन्छ है, कुनले चाहिँ बढी अक्सिडाइज गर्न सक्छ, कुनले बढी रिड्युस गर्न सक्छ है। अब त्यो कसरी हेर्ने त भन्दाखेरि इलेक्ट्रोन जसको चाहिँ स्मल इलेक्ट्रोड पोटेन्सियल छ, नेगेटिभ भ्यालु छ नर्मल्ली, त्यो राम्रो रिड्युसिङ एजेन्ट हो, किनभने अक्सिडाइज हुन चाहन्छ। र त्यसको ठ्याक्क उल्टो यानि कि जसको चाहिँ धेरै छ त्यो के हुन चाहन्छ त भन्दाखेरि रिड्युस हुन चाहन्छ, त्यही भएर त्यो एउटा गुड अक्सिडाइजिङ एजेन्ट हो है। ल अर्को छ क्याथोड र एनोड। ग्याल्भानिक सेलमा क्याथोड र एनोड सेलेक्ट गर्न पनि युज हुन्छ है। ग्याल्भानिक सेलमा क्याथोड कसलाई बनाउनु त भन्दाखेरि जो रिड्युस हुन्छ त्यसलाई क्याथोड बनाउने। अब रिड्युस को हुन्छ त भन्दाखेरि जसको भ्यालु धेरै छ त्यो रिड्युस हुन्छ, जसको भ्यालु कम छ त्यो अक्सिडाइज हुन्छ, ठिक छ। ल अब to predict whether the given metal displace hydrogen from dilute acid भन्छ है। Element whose standard electrode potential is smaller than that of hydrogen can displace hydrogen from dilute acid भन्छ है। के हुन्छ भने डाइल्युट एसिड जुन हुन्छ हाम्रो, डाइल्युट HCl, dilute H2SO4, यिनीहरूबाट कुनै कुनै मेटल यस्तो हुन्छ कि त्योसँग रियाक्सन गरेर चाहिँ त्यसबाट हाइड्रोजन ग्यास निकाल्न सक्छ। अब कुन मेटलले निकाल्न सक्छ भनेर हामीलाई थाहा पाउनु पऱ्यो भने यस्तो मेटललाई खोज्ने कि जसको चाहिँ के भनिन्छ त भन्दाखेरि स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल हाइड्रोजनको भन्दा सानो होस् है, ठिक छ। हाइड्रोजनलाई के गर्न सकोस् त त्यसले भन्दाखेरि अक्सिडाइज गराउन सकोस् है। सो त्यस्तो भयो भने हाम्रो के हुन्छ त भन्दाखेरि हाइड्रोजन चाहिँ ग्यास डिस्प्लेस हुन्छ डाइल्युट एसिडबाट। अर्को छ त predict whether the metal displace another metal from its compound भन्छ। त्यस्तै कि जिङ्क छ र कप्पर सल्फेट छ। अब यहाँ यस्तो हुन सक्ला कि नसक्ला, ZnSO4 बन्न सक्ला कि नसक्ला भनेर चाहिँ हामीलाई थाहा पाउनु पऱ्यो भने पनि अब हामीले यो जुन हाम्रो सिरिज छ त्यसको चाहिँ हामीले युज गर्न सक्छौँ। जस्तै कि के भन्छ भने metal having smaller value of E naught can displace metal having higher value of E naught from its compound भन्छ। यहाँ हेरौँ त, जस्तै जिङ्कको सानो छ, कप्परको ठुलो छ नि त, जो सानो छ त्यसले ठुलो मेटलबाट चाहिँ के गर्न सक्छ त भन्दाखेरि आयोनलाई डिस्प्लेस गर्न सक्छ हो, ठिक छ। अब यहाँ चाहिँ के हुन्छ त ZnSO4 plus copper हुने भयो, ठिक छ। ल अर्को छ to predict spontaneity of reaction भनिन्छ है। यो चाहिँ हामीलाई थाहा नै भयो। अब हामीलाई के दिन्छ त भन्दाखेरि त्यहाँ डिफ्रेन्ट ऊ दिएको हुन्छ हामीलाई, त्यो सिरिजमा चाहिँ के दिएको हुन्छ त भन्दाखेरि डिफ्रेन्ट स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलहरू दिएको हुन्छ। त्यो थाहा भयो भने हाम्रो के हुन्छ त इनर्ट सेल हामीले निकाल्न मिल्छ। त इनर्ट सेल निकालियो भने त्यो रियाक्सन चाहिँ के रहेछ त भन्दाखेरि स्पोन्टेनियस रहन्छ कि रहन्छ भन्ने कुरा थाहा हुन्छ है। पोजिटिभ भयो भने स्पोन्टेनियस हुन्छ, नत्र हुँदैन, ठिक छ। ल अब हामी ब्याट्रीहरू पढौँ है त। ब्याट्री दुई किसिमको हुन्छ, ठिक छ। एउटा हुन्छ प्राइमरी, एउटा हुन्छ सेकेन्डरी। प्राइमरी यस्तो हो जुन चाहिँ चार्ज हुन सक्दैन, सेकेन्डरी यस्तो हो जुन चाहिँ चार्ज हुन सक्छ। अब यस्तो टाइपको ब्याट्रीलाई एकचोटि युज गऱ्यौँ भने त्यसलाई हामीले फाल्नुपर्छ, किनभने जुन रियाक्सन त्यसमा भएको हुन्छ त्यो रियाक्सनलाई हामीले रिभर्स गर्न मिल्दैन। जस्तै कि अब यहाँ हेरौँ, एउटा इक्जाम्पल म देखाइदिन्छु अनि त्यहाँपछि तपाईँलाई बुझाइन्छ है। हाम्रो एउटा इक्जाम्पल हामीले पढ्नुपर्ने भनेको एउटा ड्राई सेल, यसलाई लेक्लान्चे सेल पनि भन्छ, यो साइन्टिस्टको नामबाट आएको हो है। सो के हुन्छ भने अब यो लेक्लान्चे सेलमा जिङ्कलाई चाहिँ हामीले नेगेटिभको रूपमा राखिएको हुन्छ, जुन हाम्रो मुनतिर प्लेट हुन्छ नि, जुन यो यसरी चाहिँ टुप्पो देखिएको यो हाम्रो पोजिटिभ हुन्छ जहिले पनि, मुनतिरको प्लेट जहिले पनि नेगेटिभ हुन्छ। यो त हामीले देखेकै छ रियल लाइफमा। त्यो भनेको जिङ्क हो, त्यो नेगेटिभको रूपमा युज गरिएको हुन्छ र पोजिटिभको रूपमा जुन युज गरिएको हुन्छ यो भनेको ग्राफाइट हो, ठिक छ। यसलाई पोजिटिभको रूपमा युज गरिएको हुन्छ। यसको वरिपरि के हुन्छ भने MnO2 हुन्छ, म्याङ्गानिज डाइअक्साइड है, ग्राफाइटको रड। अनि माथितिर बिचमा चाहिँ वाक्स राखिएको हुन्छ, त्यसले चाहिँ सिल गरिदिन्छ यसलाई। र यहाँ जुन यो भाग छ यो भागमा चाहिँ एमोनियम क्लोराइडको पेस्ट राखिएको हुन्छ, ठिक छ। अब यहाँ मुनतिर चाहिँ हाम्रो के हुने भयो त जिङ्क हुने भयो है, यसले एनोडको रूपमा काम गर्छ र यसरी चाहिँ हामीले लाइटलाई जलाइन्छ। अब के हुन्छ भने एनोडमा, ठिक छ, कता त भन्दाखेरि एनोडमा, एनोड भयो भने त जिङ्क त अभियसली यहाँ नेगेटिभ छ भने त्यो एनोड हुन्छ भनेर अगाडि नै भनेको हामीले। यसमा के हुन्छ त भन्दाखेरि अक्सिडेसन हुन्छ। एनोडमा अभियसली अक्सिडेसन हुने भयो, जिङ्क चाहिँ Zn2+ र 2e जाने भयो। अब क्याथोडमा हेरौँ त क्याथोडमा के हुन्छ त नि, यसलाई चाहिँ मजाले हेर्नुपर्छ है। यहाँ जुन MnO2 छ है, यो H2O यानि कि NH4Cl को जुन पेस्ट छ त्यसबाट जुन पानी छ त्यो पानीसँग बस्छ र त्यो पानीबाट चाहिँ त्यो पानी सँगसँगै मिलेर चाहिँ यहाँबाट दुईवटा इलेक्ट्रोन यसले जुन लुज गरेको थियो त्यो दुईवटा इलेक्ट्रोन कसले लिन्छ त अब MnO2 ले लिन्छ। त्यसपछि त्यो केमा जान्छ त भन्दाखेरि MnO3 मा जान्छ। यो के भयो, रिड्युस भयो, ठिक छ। र त्यसपछि यो केमा जान्छ त दुईवटा O प्लसमा जान्छ, OH प्लसमा जान्छ है। अब ओभरअल रियाक्सनलाई हेर्ने हो भने के हुन्छ त भन्दाखेरि यसबाट 2e 2e काटिन्छ, त्यसपछि Zn plus 2 MnO2 plus H2O gives Zn plus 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 Mn2O3 हुनुपर्ने हो, यहाँ मिस्टेक भयो जस्तो ला, Mn2O3 हुन्छ, ठिक छ। सो Mn2O3 plus 2OH- आउँछ। अब अरू पनि यहाँ रियाक्सन भइरहेको हुन्छ, जस्तै कि NH4Cl खासमा किन राखे हो त नि होइन, त्यसको पनि त एउटा कुनै कारण हुनु पऱ्यो।
किन हो भने यसले पनि केही रियाक्सन गरेको हुन्छ। यहाँबाट जुन ओएच आउँछ है, हो त्यो ओएचलाई फाल्ने काम चाहिँ कसले गर्छ त? यसले गर्छ। NH4+ जुन हुन्छ हाम्रो NH4Cl छ नि त हाम्रो होइन, एमोनियम क्लोराइड छ, त्यसबाट जुन एमोनियम आयन छ त्यसले ओएचसँग रियाक्सन गरेर एमोनियामा र H2मा कन्भर्ट हुन्छ र यो H2 फेरि यहाँ गएर यो जुन भयो है। सो यो चाहिँ हाम्रो सेकेन्डरी रियाक्सन भयो है। अर्को पनि हाम्रो रियाक्सन हुन्छ जुन हाम्रो Cl- थियो NH4Clबाट, त्यो फेरि जिङ्कको जुन आयन थियो, आयन पनि त त्यहाँ बनेको थियो र त्यो र NH3सँग मिलेर यो कम्पाउन्ड बनाउँछ, ZnNH3 2Cl2 बनाउँछ। किनभने एमोनिया एउटा पोइजनस ग्यास पनि हो र त्यहाँ हाम्रो Zn2+ बसिरहेको भने त्यसले अरू कुरालाई पनि हानिकारक पुर्याउन सक्छ। यहाँ Cl- ion पनि छ, त्यही भएर यी सबै मिलेर फेरि के बनाउँछ त? यो कम्पाउन्ड बनाउँछ। त्यही भएर चाहिँ के हुन्छ त भन्दाखेरि यी वस्तुहरू चाहिँ हामीले देखिन्न है। अब यो रियाक्सनहरू जुन छ हामीले सेकेन्डरी रियाक्सन जुन हेऱ्यौँ, यसले इएमएफमा कुनै पनि कन्ट्रिब्युट गर्दैन। त्यही त्यो अरू मेटेरियलहरूले चाहिँ केही हानि नपुरोस् भनेर चाहिँ त्यसलाई हामीले एउटा नन पोइजनस मेटेरियलमा कन्भर्ट गर्नको लागि मात्र यी रियाक्सनहरू हामीले कन्डक्ट गर्ने हो, अरू यसको केही पनि काम हुँदैन है। र यस्तो सेलको इएमएफ 1.5 भोल्ट हुन्छ, यो त हामीले देखेकै छ। अर्को हुन्छ सेकेन्डरी। सेकेन्डरीले चाहिँ रिचार्ज गर्न सक्छ, यसले सेकेन्डरीलाई चाहिँ हामीले फेरि पनि चार्ज गर्न मिल्छ। जस्तै के हुन्छ भने जुन हाम्रो यो नेट सेल रियाक्सन थियो होइन, यो यसलाई फेरि हामीले उल्टाउन सकेको भए यो यसैमा जान्थ्यो है, जिङ्क हुन्थ्यो, फेरि MnO2 बन्थ्यो, फेरि H2 बन्थ्यो, अनि यसैलाई फेरि योमा कन्भर्ट गरेर हामीले के निकाल्न मिल्थ्यो त भन्दाखेरि इलेक्ट्रिसिटी फेरि पनि निकाल्न मिल्थ्यो। तर यो रियाक्सनलाई हामीले यहाँ त रिभर्स गर्न मिलेन, त्यही भएर यो के भयो त भन्दाखेरि चार्ज हुन सकेन। तर यस्तो खाले पनि ब्याट्री हुन्छ जहाँको रियाक्सनलाई हामीले रिभर्स गर्न मिल्छ। त्यस्तो टाइपको रियाक्सनलाई हामीले के भनिन्छ त, त्यस्तो टाइपको सेललाई चाहिँ हामीले के भनिन्छ त, सेकेन्डरी ब्याट्री भनिन्छ। यसमा एउटा पर्छ लिड स्टोरेज सेल। अब यसमा के हुन्छ भने नेगेटिभ टर्मिनलमा चाहिँ लिड हुन्छ र पोजिटिभ टर्मिनलमा चाहिँ लिड अक्साइड हुन्छ, PbO2 positive, Pb negative हैन। र हाम्रो इलेक्ट्रोलाइटिक सोलुसनको रूपमा चाहिँ 30% कन्सन्ट्रेटेड, 30% कन्सन्ट्रेटेड H2SO4 चाहिँ युज भएको हुन्छ। त्यही भएर यसलाई हामीले लिड स्टोरेज सेल, यसलाई लिड एसिड सेल पनि भन्छ है। ल अब यसमा के हुन्छ त, एनोडमा के हुन्छ भने लिड जुन छ है, लिड चाहिँ Pb2+ र 2e मा कन्भर्ट हुन्छ। अब यो Pb2+ जुन छ यो यहाँको फेरि SO4- minus आयनसँग रियाक्सन गरेर PbSO4 बनाउँछ। अब यसको नेट सेल रियाक्सन कस्तो हुने भयो त भन्दाखेरि Pb plus SO4 minus हुने भयो, किनभने यो र यो काटिने भयो, ठिक छ, गिभ्स PbSO4 plus 2 electron हुने भयो। अब यो दुईवटा इलेक्ट्रोन जुन छ यहाँको PbO2 र यहाँका जुन H plus ion छ त्यो मिलेर चाहिँ लिने भयो दुईवटा इलेक्ट्रोन, र त्यो फेरि केमा कन्भर्ट हुन्छ त, Pb plus प्लसमा कन्भर्ट हुन्छ र H2O मा कन्भर्ट हुन्छ हो। यहाँको H र यो 2 मिल्ने भयो है। र यहाँबाट जुन Pb plus plus निक्लेको थियो त्यसले फेरि यहाँको SO4सँग रियाक्सन गरेर PbSO4 बनाउँछ। यहाँबाट पनि बन्ने भयो PbSO4, यहाँ पनि बन्ने भयो PbSO4, र के हुने भयो त भन्दाखेरि अन्तिममा PbO2 plus 4H plus plus दुईवटा इलेक्ट्रोन प्लस SO4 minus मिलेर PbSO4 plus दुईवटा H2O बनायो। अब यसको नेट सेल रियाक्सन हेर्ने हो भने लिड र लिड अक्साइड र H2SO4 मिलेर लिड सल्फेट र वाटर बनाउँछ। अब यो रियाक्सन रिभर्सिबल हुन्छ है। अब यसलाई हेरौँ त, जस्तै कि जुन पोटेन्सियल अफ सेल छ, यो जुन हाम्रो सेल हामीले हेऱ्यौँ लिड स्टोरेज सेल, यसको पोटेन्सियल चाहिँ यो H2SO4 सोलुसनको कन्सन्ट्रेसनमा भर पर्छ है। 7.4% छ भने 1.90 हुने भयो भोल्ट, ठिक छ, यो 25 डिग्री सेल्सियसको कुरा हो। 21.4 छ भने 2 भोल्ट हुने भयो, 39.2 छ भने 2.14 हुने भयो है। र यो सेललाई रिचार्ज गर्नको लागि नेट सेल रियाक्सन रिभर्स हुनुपर्छ है। र यो रिभर्स गर्नको लागि यसले जति पोटेन्सियल निकालेको छ त्योभन्दा बढी पोटेन्सियल हामीले बाहिरबाट पठाउनुपर्छ। मानौँ यसले 2 भोल्टको पोटेन्सियल निकालेको छ भने हामीले 1.5 भोल्ट बाहिरबाट पठाएर हुन्न क्या, 2 भोल्टभन्दा माथि पठाउनुपर्छ, बल्ल यो रियाक्सन के हुन्छ त, रिभर्स हुन्छ है। ल र when done so electrolysis occur भन्छ, यो फेरि टुक्रेर इनोडमा कन्भर्ट हुने भयो, इलेक्ट्रोलाइसिस हुने भयो, र यो फेरि के हुने भयो त, एमा कन्भर्ट भएर फेरि इलेक्ट्रिसिटी दिने भयो हैन। यसको मेकानिजम यही नै हो। सो यो रियाक्सन के हुन्छ त, रिभर्सिबल हुन्छ। डिस्चार्ज यानि कि बाहिर इलेक्ट्रिसिटी निकाल्दाखेरि के हुन्छ त, एमा कन्भर्ट हुन्छ। चार्ज हुँदाखेरि यानि कि बाहिरबाट इलेक्ट्रिसिटी लिँदाखेरि चाहिँ एमा कन्भर्ट हुन्छ है। हाम्रो एउटा अन्तिम टपिक छ फ्युल सेल। यो हाम्रो नयाँ थपेको टपिक हो।
जुन हाम्रो डिफ्रेन्ट स्पेससिपहरू हुन्छ अथवा स्पेस मिसनहरू हुन्छ, त्यहाँ हामीलाई पानीको जरुरत पर्छ, खाना पनि चाहियो पानी हैन, अनि त्यसमा फ्युलको पनि जरुरत पर्छ। त्यसको लागि हामीले हाइड्रोजन फ्युलहरू युज गरिन्छ है, ठिक छ। यो फ्युल सेल भनेको यस्तो सेल हो जहाँ चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि रियाक्टेन्टहरू जुन हुन्छ बाहिरबाट कन्टिन्युसली पठाएको पठाइ पठाएको पठाइ हैन। जस्तै सेलमा त बाहिरबाट पठाइन्न नि त, हामीले एउटा जुन सेल बनाइयो ट्याक्क एउटा डब्बा बनायो भने त्यसैलाई हामीले रिचार्ज गर्ने युज गर्ने गरिन्छ। तर फ्युल सेल यस्तो हुन्छ कि बाहिरबाट त्यसलाई पठाएको पठाइ गर्नुपर्छ है। ल, अब यसमा एउटा पर्छ H2O2 alkaline fuel cell है। यसमा के हुन्छ भने अल्कालाइन हुन्छ, यो NaOH use गरिएको हुन्छ र दुईवटा इलेक्ट्रोड हुन्छ, यो ग्राफाइटको हुन्छ है। यसमध्ये एउटाले नेगेटिभ एउटालाई पोजिटिभ राखिएको हुन्छ। यसलाई हेरौँ त यहाँ। सो यसमा चाहिँ के हुन्छ अरे दुईवटा ग्राफाइटलाई युज गरिएको हुन्छ है, ठिक छ। यो भयो एउटा, यो भयो एउटा, यसलाई एउटा भाँडोमा राखिएको छ। अब यो पोरस हुन्छ, पोरस भने चाहिँ पोरस भनेको प्वाल प्वाल परेको हुने भयो, ठिक छ। यसलाई चाहिँ हामीले 60 देखि 80 डिग्री सेल्सियसको बिचमा राखिएको हुन्छ र इलेक्ट्रोलाइट चाहिँ हामीले पोट्यासियम हाइड्रोक्साइड अथवा सोडियम हाइड्रोक्साइड राखिएको हुन्छ। अब H2 चाहिँ के हुन्छ भने यहाँ एउटा हुन्छ एनोड, एउटा हुन्छ क्याथोड है। H2लाई हामीले एनोडबाट पठाइन्छ र O2लाई हामीले क्याथोडबाट पठाइन्छ। यसरी पठाउँदाखेरि के हुन्छ भने हामीले यसमा त NaOH use गरिएको छ है, त्यसमा त OH माइनस आयन हुन्छ। H2 जुन यताबाट आएको थियो त्यसले OH माइनससँग रियाक्सन गरेर H2O बनाउँछ। के बनाउँछ त्यसले? H2O बनाउँछ है। र दुईवटा इलेक्ट्रोन निकाल्छ। यो दुईवटा इलेक्ट्रोन जुन छ क्याथोडतिर जान्छ। अब क्याथोडमा हाम्रो के थियो त भन्दाखेरि O2 थियो र H2O पनि यहाँबाट बनिन्छ। यो सबै मिलेर के बनाउँछ त? फेरि OH माइनस आयन बनाउँछ। त्यो फेरि कहाँ जान्छ त? अब हाम्रो यहाँ जाने भयो, ठिक छ। र यसरी हाम्रो नेट रियाक्सन कस्तो हुन्छ त? H2 plus 1/2 O2 मिलेर H2O बनाउँछ। र यो जुन H2O छ यसलाई अब हामीले युज गर्न मिल्छ, यसलाई यसरी बाहिरबाट निकाल्न मिल्छ यहाँबाट, र यहाँबाट के निक्लिन्छ त? H2O निक्लिन्छ, ठिक छ। यसलाई हामीले के गर्न युज गर्न मिल्छ त भन्दाखेरि ड्रिङ्क गर्न पनि युज गर्न मिल्छ। त्यही भएर यस्तोलाई चाहिँ हामीले स्पेस मिसनमा युज गरिन्छ। यसको जुन इलेक्ट्रोड पोटेन्सियल छ त्यो कति छ त भन्दाखेरि 1.15 भोल्ट छ है, यसको सेल पोटेन्सियल चाहिँ, ठिक छ। ल, सो अहिलेको लागि यति नै है। र हामी अर्को भिडियोमा चाहिँ केही सर्ट क्वेसन र न्युमेरिकलहरू गरौँला। ल, हस्त, धन्यवाद।